बैंक तथा वित्तीय संस्थामा पहुँचवालाको हालिमुहाली एउटै व्यक्ति तथा समूहले कुल कर्जाको 9% ऋण प्रयोग गरेको गभर्नर पौडेलको खुलासा। राइड सेयरिङको विरोधमा आन्दोलनरत यातायात व्यवसायीद्वारा देशभर अनिश्चितकालका लागि यातायात बन्द। यातायात बन्दसँगै नागरिकको दैनिक जनजीवन प्रभावित। वार्ता गर्न सरकारद्वारा टोली गठन। र बजेटको विरोधमा नबोल्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। विपक्षीको कुतर्कहरूको दरिलो तथ्य तथ्याङ्कसहित खण्डन गर्न आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही व्यक्ति तथा समूहले बैंकबाट ठूलो परिणामको ऋण प्रयोग गरिरहेको जानकारी गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियालाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा भएको छलफलमा गभर्नर डाक्टर पौडेलले एउटै व्यक्ति तथा समूहले कुल कर्जाको 9% ऋण प्रयोग गरेको देखिएको जानकारी गराउनु भएको हो। नेपाल राष्ट्र बैंकको अनुसार हाल बैंक तथा वित्तीय संस्थाले 19,40,000लाई 56 खर्ब रुपियाँ ऋण प्रवाह गरेका छन्। त्यसको 9% भनेको 5 खर्ब रुपियाँभन्दा धेरै हो। गभर्नर डाक्टर पौडेलले यति ठूलो कर्जा लिने व्यक्ति र संस्था को हो भन्ने नखुलाए पनि उक्त विषयलाई आफूले गम्भीरतापूर्वक लिएको बताउनुभयो। उहाँले उक्त समयमा सबै सांसदको ध्यान जान आवश्यक रहेको जिकिर पनि गर्नुभयो। गभर्नर डाक्टर पौडेलले बैंकका सञ्चालकले कर्जा लिन पाउने कि नपाउने, पायो भने कति पाउने, बैंक चलाउने व्यक्ति र व्यवसाय कस्तो हुने भन्ने विषयमा कानुनी रूपमा निरूपण हुनु परेमा जोड पनि दिनुभयो।
केही व्यक्तिको हातमा धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ। किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो भयो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैंकहरूको दायित्व के हो भने बैंकहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ, उनीहरूको म्यानेजमेन्टलाई नै दिएको हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएको हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र बैंक अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर बैंक भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो।
बैठकमा सांसदहरूले भने साना उद्यमीहरूले अहिले पनि ऋण लिँदा दुःख पाइरहेको गुनासो गरेका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेस सांसद ज्ञानेन्द्रबहादुर कार्कीले 1 करोडसम्म उद्यमीहरूले अहिले पनि ऋण लिँदा दुःख पाइरहेको भन्दै राष्ट्र बैंकको गम्भीर ध्यान जानुपर्ने बताउनुभयो। उहाँले उत्साहका साथ ऋण लिन सक्ने, सस्तो ब्याजमा र समयमै ऋण फिर्ता गर्ने अवस्था सिर्जना गर्न राष्ट्र बैंकलाई आग्रह पनि गर्नुभयो।
1 करोडसम्म ऋण लिने जुन उद्यमीहरू छन्, ठुल्ठुलोको त आफ्नो ठाउँमा छ, 1 करोडसम्म जुन ऋण लिने उद्यमीहरू छन् तिनीहरूलाई सस्तो ब्याजदरमा कसरी ऋण उपलब्ध गराउन सकिन्छ र सहज रूपले कसरी ब्याज के अरे त्यसले चाहिँ उद्यम गर्नका निमित्त रकम प्राप्त गर्न सक्छ, त्यस दिशामा राष्ट्र बैंकको गम्भीर ध्यान जान जरुरी छ। अब यहाँ मैले भन्नै पर्छ कि साना उद्यमीहरू जो 40 लाख, 50 लाख र करोडसम्मका ब्याङ्कमा ऋण लिन जान्छन्, त्यो महिनौ महिनासम्म उसले ऋण लिन सक्ने अवस्था सिर्जना हुन्न। किन भनेर सोध्यो भनेदेखि त्यहाँभित्र धेरै कुराहरू छन् भनेर तिनीहरूले भन्छन् र त्यो कुराहरूलाई अब चाँडै नियमन गर्नु पर्यो र उत्साहका साथ उसले ऋण लिन पनि पाउने परिस्थिति निर्माण हुनु पर्यो, सस्तो ब्याज पनि हुनु पर्यो र त्यो ऋण चाहिँ नि उसले के अरे समयमा फिर्ता गर्ने परिस्थिति, अनुकूल परिस्थितिको पनि सृजना गर्नु पर्यो। त्यस दिशातर्फ पनि हेर्नु पर्यो।
बैठकमा समितिका सभापति सन्तोष चालिसेले 14%बाट 7%मा ब्याजदर झर्दा पनि बैंकमा कोही पनि पैसा लिन नजानु चिन्ताको विषय भएको बताउनुभयो। उहाँले हाल तरलता ठूलो मात्रामा रहेको बेला पनि विधि पुर्याउने नाममा बैंकले समेत ऋण लिन जानेहरूलाई दुःख दिने गरेको आरोप लगाउँदै काम गर्न चाहनेलाई क्षमताको आधारमा बैंकहरूले सहज रूपमा कर्जा दिने वातावरण बनाउनु पर्नेमा जोड पनि दिनुभयो।
साना उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा राख्ने, दूर दराजका मान्छेहरूलाई पनि काम गर्न खोज्नेलाई मात्रै तपाईँको चाहिँ घर जग्गाको चाहिँ मूल्याङ्कनको आधारमा होइन, त्यसको क्षमता र त्यहाँको चाहिँ प्राकृतिक एउटा चाहिँ हिसाबले पनि गर्न सकिन्छ। अब अरू देशमा त तपाईँको प्रमाणपत्रको आधारमा चाहिँ लोन दिइन्छ, विश्वास गरिन्छ। एउटा क्यापेबल व्यक्तिको प्रमाणको आधारमा पनि दिने गरेको छ। त्यो त अब मैले गभर्नर सरलाई यो कुरो भन्नु पर्दैन। त्यसकारण हाम्रो मुलुकको यथास्थितिलाई चाहिँ मध्यनजर गरेर यो लकलाई खुलाउने कि गरी चाहिँ आओस् भन्ने अर्थ समितिको चाहिँ नि सुझाव दिन चाहन्छु।
समितिका सभापति चालिसेले अन्य देशमा प्रमाणपत्रका आधारमा ऋण दिने व्यवस्था भएको जानकारी गराउँदै नेपालमा समेत त्यसबारे सोचिनु पर्ने तर्क पनि गर्नुभयो। बैठकमा नेकपा एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न राष्ट्र बैंक समक्ष प्रस्ताव राख्नु भएको छ। सुदुरपश्चिम प्रदेशका पूर्वमुख्यमन्त्री दीर्घराज सोडारीले भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ। तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री तथा हालका प्रदेशसभा सदस्य समेत रहनुभएका सोडारी विरुद्ध 1,08,38,302 रुपियाँ 57 पैसा बिगो कायम गर्दै अख्तियारले सोमबार भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र जरिवानाको मागसहित विशेष अदालतमा आरोपपत्र पेश गरेको हो। सोडारीले सार्वजनिक सेवाको पदमा रहँदाका बखत 2074 माघ 7 देखि 2079 माघ 10 सम्मको अवधिमा आफ्नो हैसियत दुरुपयोग गरी गैरकानुनी रूपमा ठूलो परिणामको सम्पत्ति आर्जन गरेको अख्तियारको ठहर छ। सोडारीका आम्दानीका स्रोत पारिश्रमिक, बैंक ब्याज, कृषि आय, श्रीमती तथा छोराछोरीको पारिश्रमिक, सामाजिक सुरक्षा भत्ता आदिबाट जम्मा 85,51,334 रुपियाँ 92 पैसा मात्र रहेको पाइएको छ। तर सो अवधिमा सोडारीले जग्गा खरिद, घर निर्माण, भित्री सजावट, छोरीको अध्ययन खर्च, छोराको विवाह खर्च, सेयर लगानी, चुनाव खर्च लगायतका शीर्षकमा कुल 1,93,89,637 रुपियाँ 49 पैसा खर्च गरेका थिए। कुल आय र व्ययको तुलना गर्दा सोडारीको स्रोत नखुलेको रकम 1,08,38,302 रुपियाँ 57 पैसा रहेको आयोगको दावी छ। आयोगले सोडारीका श्रीमती गीता सोडारी र छोरा बबी सोडारीको नाममा खरिद गरिएको जग्गा, घर निर्माण, बैंक मौजात समेत जफत गर्न माग गरेको छ। विशेष अदालत काठमाडौँमा दायर गरिएको आरोप पत्रमा सोडारीलाई भ्रष्टाचार गरेको ठहर गरी बिगो अनुसार कैद र जरिवाना गराउन माग गरिएको छ। साथै सोडारीले सम्पत्ति विवरणमा वास्तविक विवरण उल्लेख नगरी झुटा विवरण पेश गरेको पाइएकाले थप कारवाहीको समेत माग गरिएको छ। राइड सेयरिङ नियमावली खारेज लगायत विभिन्न 7 बुँदे मागसहित यातायात व्यवसायीहरूले देशभर अनिश्चितकालका लागि यातायात बन्द गरेका छन्। गण्डकी प्रदेश सरकारले संविधान विपरीत राइड सेयरिङ नियमावली ल्याएको भन्दै यातायात व्यवसायीले 7 बुँदे मागसहित सोमबारबाट देशैभरिका सार्वजनिक यातायात अनिश्चितकालका लागि बन्द गरेका हुन्। सोमबार बिहानैदेखि सार्वजनिक यातायात सडकमा नदेखिएसँगै आम नागरिकको जनजीवन अस्तव्यस्त बनेको छ। सार्वजनिक सवारी साधन नचल्दा एकातिर यात्रुहरूले शास्ति भोग्नु परेको छ भने अर्कोतिर अरूबेला अस्तव्यस्त हुने सडकहरू खुल्ला देखिएका छन्। काठमाडौँ उपत्यकाका सडकमा साझा यातायात, निजी मोटरसाइकल, कार र केही ट्याक्सीहरू मात्र चलेका छन्। यता सार्वजनिक यातायात बन्द गरेर आन्दोलनमा उत्रिएका यातायात व्यवसायीका माग सम्बोधन गर्नका लागि सरकार व्यवसायीहरूबीच वार्ता कमिटी गठन गर्ने सहमति भएको छ। सोमबार गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक र यातायात व्यवसायीहरूबीचको छलफलपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको संयोजकत्वमा वार्ता टोली गठन गर्ने सहमति जुटेको हो। यता वार्ता टोली गठन गर्ने सहमति भए पनि व्यवसायीहरूले भने माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने स्पष्ट पारेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सोहरले आफूहरूको यो अन्तिम लडाईँ भएको जिकिर गर्दै अब उधारो सम्झौता नहुने चेतावनी दिनुभयो। उहाँले आज दिनभरमा बसेर एउटा निचोड निकाल्ने र प्रदेश सरकारले गरेका काम स्थगन गर्ने र यातायात व्यवसायीहरूले पनि आन्दोलन फिर्ता लिने वातावरण बनाउन अनुरोध गरेको जानकारी पनि दिनुभयो।
जुन कमिटी वार्ता कमिटी बनेको छ त्यसमा बस्छौँ। हाम्रो अन्तिम यो लडाइँ हो, यो अन्तिम लडाइँ हो। यो मैले बारम्बार आदरणीय पत्रकार साथीहरूलाई मैले भनेको छु, जसरी हामीप्रति चाहिँ अलिकता चाहिँ यो सिन्डिकेट सिन्डिकेट भनेर भन्ने जुन चाहिँ आरोप लागेको छ, हामी सम्पूर्ण व्यवसायी 15 लाख श्रमिक 4 लाख व्यवसायीहरू मिडियाप्रति दुःख पनि व्यक्त गर्न चाहन्छौँ। हामीलाई एउटा नागरिकको सरह, लगानीकर्ताको सरह चाहिँ तपाईँहरूले सोचिदिनु भएन। बिन्ती छ, काहीँ कमी कमजोरी यातायातमा छन् भने सुधार्न यातायात व्यवसायी महासङ्घ लगायतका छौँ। एउटै कुरो मैले अनुरोध के गरेँ भन्दाखेरि चाहिँ अब यातायातमा कहिले पनि आन्दोलन नहुने गरेर चाहिँ एउटा वातावरण बनाउनु पर्छ भन्ने हाम्रो सबैको माग हो। त्यसलाई चाहिँ यो आज फेरि चाहिँ एउटा लिङ्गरिङ गर्ने, सम्झौताको नाममा सम्झौता गर्ने, विगतमा गरे जस्तो कुरा चाहिँ अब नहुने गरेर हामी निष्कर्षमा पुग्छौँ।
अध्यक्ष सोहरले सञ्चार माध्यमहरूले सिन्डिकेटको आरोप लगाएर लगानीकर्ताहरूलाई निरुत्साहित पारेको आरोप पनि लगाउनुभयो। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सञ्चालन तथा नियमन गर्ने जिम्मेवारी जारी गरेको र सातवटै प्रदेशले दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी सवारी साधनलाई पनि सार्वजनिक यातायात सरह यात्रु ओसार्न दिने प्रावधान ल्याउन लागेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। निजामती कर्मचारीका विभिन्न सङ्घ सङ्गठनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भइसकेको सङ्घीय निजामती सेवा विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै उनीहरूले मन्त्रालयको मूल ढोकामा सोमबार बिहान 10 देखि मध्याह्न 12 बजेसम्म धरना दिएका हुन्। ट्रेड युनियन सञ्जालको नेतृत्वमा 11 बुँदे मागसहित उनीहरूले विधेयकमा आपत्ति जनाएका छन्। ट्रेड युनियन सञ्जालले राखेका माग सम्बन्धमा राज्य उदासीनता देखिएको बताउँदै आन्दोलनमा उत्रिएको नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटवालले बताउनुभयो। उहाँले कर्मचारीको वृद्धि विकासका मागलाई सम्बोधन गर्नुपर्ने र त्यसले राज्यलाई आर्थिक भार नपर्ने दावी गर्नुभयो। उहाँले सङ्घ प्रदेश र स्थानीय तहको परिभाषामा पनि सरकार उदासीन देखिएको बताउँदै प्राविधिक पदमा नासु स्तरको लोकसेवा खोलिनुपर्ने, अतिरिक्त सचिवको कार्यकाल तोक्नुपर्ने लगायतका माग राख्दै तल्लो स्तरका कर्मचारीलाई राज्यले अपमान गरिरहेको गुनासो समेत गर्नुभयो।
राज्यलाई आर्थिक भार नपर्ने गरी चाहिँ वृद्धि विकास गरिनुपर्छ र आर्थिक भार पर्दैन भन्ने कुरा हामीले डाटा पनि सरकारलाई पेश गरेका छौँ। सरकार उदासीन देखिएको छ यस विषयमा भने हामीले जुन एउटा परिभाषा भनेका छौँ सङ्घ प्रदेश स्थानीय तह, यस विषयमा पनि परिभाषामा पनि सरकार उदासीन देखिएको छ। यसरी नै अतिरिक्त सचिवको क्यापमा पनि सरकार उदासीन देखिएको छ यस विषयमा पनि। अनि हामीले अतिरिक्त सचिवको विषयमा हामीले क्याप लाउनुपर्छ भनेका छौँ यस विषयमा पनि। अनि लोकसेवाबाट प्रस्तावित 58बाट 60 हुने क्रममा हामीले 6 महिना, 1 वर्ष, 2 वर्ष भनेका छौँ यस विषयलाई पनि। अनि हामीले जुन एउटा उठिराखेको विषय जुन अप्राविधिक प्राविधिक पदमा चाहिँ नासु स्तरको लोकसेवा खोलिनुपर्छ, यस विषयलाई पनि समेटिनुपर्छ भनेर भनेका छौँ। यस विषय पनि समेटिएको छैन। श्रेणीविहीन कर्मचारीलाई 20 वर्ष राखिएको छ, त्यसलाई 3 वर्ष राखिनुपर्छ। यस्तो सानो स्तरको कर्मचारीलाई राज्यले यति धेरै अपमान गर्नु हुँदैन भन्ने हामीले जोडेका छौँ।
निजामती कर्मचारीहरूले आफूहरूका 11 बुँदे मागलाई राज्यले सम्बोधन नगरे भोलिदेखि कडा आन्दोलनमा उत्रिने चेतावनी दिनुभएको छ। यद्यपि उक्त विधेयक भोलि मङ्गलबारको प्रतिनिधि सभामा बैठकमा पेश गर्ने कार्यसूची छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेटको विरोधमा नबोल्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। सोमबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकमा ओलीले तर्कपूर्ण ढङ्गले बजेटको पक्षमा विचारहरू राख्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको हो। उहाँले विरोधीहरूले धर्मर हुने गरी कुतर्क गर्ने भन्दै सचेत रहन आग्रह गर्दै कुतर्कहरूको दरिलो तथ्य तथ्याङ्कसहित खण्डन गर्न निर्देशन समेत दिनुभयो।
यो बजेटमाथि अब भोलिबाट सामान्यतया भन्ने हो भने भोलिबाट छलफल प्रारम्भ हुँदैछ। मान्यज्यूहरूले त्यहाँ तर्कपूर्ण ढङ्गले किन बजेट ठिक छ, तर्कपूर्ण ढङ्गले बजेटको पक्षमा विचारहरू राख्नुपर्नेछ। विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्म हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ, दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित खण्डन गर्नुपर्नेछ।
प्रधानमन्त्री ओलीले संसदीय काममा बढी ध्यान केन्द्रित गर्न पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन पनि दिनुभएको छ। उहाँले कर्मचारीहरूले सहयोग गर्छन् भनेर संसदीय गतिविधिहरूलाई नछल्न सचेत गराउँदै बजेटबारे सांसदहरूले राख्नुभएका धारणाहरू सुनेर सोही अनुसारको जवाफ दिन आग्रह गर्नुभयो। उहाँले संसदीय छलफललाई महत्त्व दिएर अघि बढ्न आफ्ना मन्त्रीहरूलाई आग्रह पनि गर्नुभयो।
मन्त्रीजीहरूलाई ब्युरोक्रेसीले सपोर्ट त गर्छ जवाफ सवाफ दिने कुरामा, तर मन्त्रीजीहरूले आफैले ध्यान दिनु भएन भने मन्त्रीजीहरूको उपस्थिति जस्तो देखिन्छ, त्यस उपस्थितिले मन्त्रीजीहरूलाई के भएर जवाफ कर्मचारीले तयार गरिदिन्छन्, आएर पढिदिन्छु भने जस्तो लागे जस्तो बुझिन्छ। छलफलमा सहभागी हुने, संसदीय कामलाई पनि महत्त्व दिने काम गर्नुपर्छ। मन्त्रीहरूले म देख्छु जहिले पनि संसदीय बैठकलाई पनि महत्त्व नदिने, अनि संसदीय दलको बैठकलाई महत्त्व दिनुहुन्न, दललाई महत्त्व दिनुहुन्न, संसदमा भएका बहस छलफललाई महत्त्व दिनुहुन्न भने अनि के चाहिँ गर्नुहुन्छ त? त्यसकारण संसदीय दलको बैठक र यहाँ हुने छलफलहरूलाई मान्यजीहरूलाई, मन्त्रीजीहरूलाई म आग्रह गर्न चाहन्छु कि महत्त्व दिनुहोस्।
प्रधानमन्त्री ओलीले विपक्षी राजनीतिक दलहरूको ज्यादती अब सह्य नहुने चेतावनी समेत दिनुभएको छ। उहाँले अहिले केही नपाएर गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको भन्दै गृहमन्त्रीमाथि कुनै तथ्य प्रमाण नरहेको भए पनि एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो भनेको भरमा राजीनामा मागेर संसद अवरुद्ध गर्न नहुने बताउनुभयो। गृहमन्त्रीमाथि रिस उठेको भरमा राजीनामा मागेर राजीनामा नआउने स्पष्ट पार्दै मंगलबारको संसदमा विपक्षी राजनीतिक दलहरूले विरोध जनाएपछि कारबाही अघि बढ्ने पनि स्पष्ट पार्नुभयो।
अहिले केही नपाएर गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन, एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन। यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध। संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ यसै ढङ्गले।
प्रधानमन्त्री ओलीले विपक्षी दलहरूले संसद र सडकमा वितण्डा खडा गरेको आरोप पनि लगाउनु भएको छ। यस्तै उहाँले संसद सञ्चालन गरौँ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग सम्पर्क गर्न खोजे उहाँ भागिरहेको आरोप समेत लगाउनु भएको छ। सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछिको पहिलो कारोबार दिन शेयर बजारमा सामान्य अङ्कको सुधार देखिएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.60 अङ्कले बढेर 2694.66 अङ्कमा उक्लिएको हो। यस दिन वाणिज्य बैंक, जलविद्युत, उत्पादनमूलक, लघुवित्त, निर्जीवन बिमा र व्यापार बाहेकका समूहले समग्र परिसूचक बढेको हो। होटल र पर्यटन र लगानी समूहको परिसूचक भने 2% भन्दा धेरैले बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटबढ भएका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्यामा पनि केही बढोत्तरी देखिएको छ। दिनभर कुल 314 कम्पनीको 2,20,31,000 किता सेयर 9 अर्ब 22 करोड 63 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको हो। अघिल्लो कारोबार दिन 2,07,59,000 किता सेयर 8 अर्ब 58 करोड 60 लाख रुपियाँ बराबरको किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज पनि न्यादी ग्रुप पावर कम्पनी नै अग्रस्थानमा छ। अघिल्लो कारोबार दिन एक्लैको 1 अर्बभन्दा धेरै सेयर किनबेच भएको कम्पनीको आज 87 करोड 47 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक सामान्य बढ्दा मेगासी फार्मास्युटिकल लिमिटेड र प्योर इनर्जीको सेयर मूल्य सकारात्मक सर्किट लागेर बढेको छ। विज्ञापन बोर्डका नवनियुक्त अध्यक्ष लक्ष्मण हुमागाईले पदभार ग्रहण गर्नुभएको छ। दोस्रो कार्यकालका लागि बोर्डको अध्यक्ष नियुक्त हुनुभएका हुमागाईले सोमबार बबरमहल स्थित कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। जेठ 12 गतेको मन्त्रीपरिषद बैठकले हुमागाईलाई विज्ञापन बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। पदभार ग्रहण गर्दै अध्यक्ष हुमागाईले पहिलो कार्यकालमा अघि बढाएका राष्ट्रिय विज्ञापन नीति जारी गर्ने तथा विज्ञापन ऐन संशोधन सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले घट्दो विज्ञापन बजार चासो र चिन्ताको विषय भएको उल्लेख गर्दै विज्ञापन बजारको विकास र विस्तारको प्रयास गर्ने, विज्ञापन क्षेत्रका सबै सरकारवालाको सहयोग लिएर विज्ञापन बजारको विकास र विस्तारका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले बाह्य विज्ञापन होर्डिङ बोर्डमा रहेको ठेकेदारी प्रथाको अन्त्य गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
अहिले मुख्य चुनौतीको रूपमा रहेको चाहिँ विज्ञापन बजारको घट्दो क्रम हो र यो विज्ञापन बजारलाई पुरानो लयमा फर्काउने र विज्ञापन बजारको विकास र विस्तार गर्ने, जसले आम सञ्चार माध्यमहरूको लागि भर्थे गर्न सकुन्, यो चाहिँ अहिलेको लागि सबभन्दा चुनौतीपूर्ण अवस्था हो र यसमा चाहिँ हामीले सबै सरकारवालाहरूको सहयोग जुटाएर विज्ञापन बजारलाई पुनः लयमा ल्याउने र खास गरिकन विज्ञापनदाताहरूलाई कन्फिडेन्समा ल्याउने र सामाजिक सञ्जालमा भइरहेको प्रवाहलाई बिस्तारै चाहिँ यो मेन स्ट्रिम मिडियामा ल्याउने लगायतका कामहरू चाहिँ हामीले गर्नुपर्नेछ र त्यो कामका लागि चाहिँ अब यो मेरो दोस्रो कार्यकालको मेरो प्राथमिकताको क्षेत्र हुन्छ।
बोर्डका अध्यक्ष हुमागाईले स्थानीय तह तथा प्रदेश सरकारले विज्ञापनको नमुना ऐन पारित नगरेकोमा चिन्ता व्यक्त गर्दै सबै स्थानीय तहलाई विज्ञापन कर आम्दानीको राम्रो स्रोत भएकाले ऐन पारित गर्न आग्रह समेत गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा हुने विज्ञापनलाई नियमनको दायरामा ल्याउने प्रतिबद्धता समेत जनाउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंक तथा वित्तीय संस्थामा पहुँचवालाको हालिमुहाली, एउटै व्यक्ति तथा समूहले कुल कर्जाको 9% ऋण प्रयोग गरेको गभर्नर पौडेलको खुलासा। राइड सेयरिङको विरोधमा आन्दोलनरत यातायात व्यवसायीद्वारा देशभर अनिश्चितकालका लागि यातायात बन्द। यातायात बन्दसँगै नागरिकको दैनिक जनजीवन प्रभावित। वार्ता गर्न सरकारद्वारा टोली गठन। र बजेटको विरोधमा नबोल्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। विपक्षीको कुतर्कहरूको दरिलो तथ्य तथ्याङ्कसहित खण्डन गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।